ज्यूहरूसँगबाट हामीले प्रेरणा प्राप्त गऱ्यौँ र यो जग्गा चाहिँ कहाँ ठिक होला शालिग निर्माणको निम्ति भनेर खोज्ने क्रममा हामी मामा हितकाजी गुरुङसँग पनि यो सरसल्लाह बमोजिम हामी यो ठाउँलाई चाहिँ उपयुक्त मानेर करिब हाम्रो 1 रोपनी बराबर यो जग्गा छ। यसलाई हामीले विधिवत हिसाबले भोगाधिकारको यो प्रक्रियामा चाहिँ हामी अगाडि बढाउँदैछौँ। तर यसलाई नीतिगत हिसाबले चाहिँ हाम्रो गाउँपालिकाले यो ठाउँलाई चाहिँ उपयुक्त यहाँ चाहिँ शालिग निर्माणको निम्ति उपयुक्त हुन सक्छ भनेर हामीले यसलाई निर्णय गरेर यहाँ चाहिँ शालिग निर्माण गऱ्यौँ। र गत वर्ष मात्रै हाम्रो यही क्षेत्रको हाम्रो गण्डकी प्रदेश सरकारको तत्कालीन अर्थमन्त्री मार्फत यो शालिग अनावरण गरेर यो कार्यक्रमलाई अगाडि बढाएका छौँ र हामी प्रत्येक वर्ष जस्तो यो उहाँको जन्म जयन्ती मनाउँदै आएका छौँ। र अहिले मात्र हामी हाम्रो स्थानीय पाठ्यक्रम निर्माण भएको छ। यो फेदिखोला गाउँपालिकाभित्रको धर्म, संस्कृति, रीतिरिवाज, यहाँको हावापानी, यहाँको उद्यमशीलता, यहाँको प्रतिष्ठित व्यक्तिहरूको जीवनीलाई समेटेर विभिन्न कक्षाहरूमा चाहिँ विद्यार्थीलाई पढाउनको लागि, यो अध्ययन गराउनको लागि पनि हामीले विभिन्न व्यक्तिहरूको फेदिखोलाको प्रख्यात व्यक्तिहरूको जीवनी पनि त्यो कक्षा विभिन्न कक्षाहरूमा चाहिँ समावेश गरेका छौँ। कक्षा 8मा उहाँको स्थानीय पाठ्य पुस्तकमा आदिकवि हर्क गुरुङको चाहिँ जीवनी हामीले समेटेका छौँ र कक्षा 8को भाइ बहिनीले अहिले त्यो पढ्दै हुनुहुन्छ र यसले सबैलाई एउटा प्रेरणा दिने र आफ्नो ठाउँको बारेमा चिन्ने, आफ्नो भाषा संस्कृति र उहाँले हिजो विगतमा गरेका कामहरू सांस्कृतिक रूपमा चाहिँ उहाँ एकदम आफैमा एउटा क्रान्तिकारी व्यक्तित्व हो। हाम्रो गुरुङ कल्चरभित्र देखिएको जुन अब तपाईँको अर्घुमा तपाईँको मृत्यु संस्कार, जन्म संस्कारमा देखिएका कुरीतिहरूलाई पनि कम गर्नुपर्छ, फजुल खर्च कम गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ। यस्ता एकदम त्यो सांस्कृतिक क्रान्तिको कुरा जुन कम्युनिस्टहरूले भनिरहेको छ, उहाँहरूसँग त्यो पुरै दार्शनिक हिसाबले पनि ती खालका भावहरू झल्किएको छ। त्यस कारणले गर्दा म उहाँलाई श्रद्धापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु र उहाँले जुन अवलम्बन गरेका कुराहरूलाई हाम्रो गाउँपालिकाले समेत आत्मसात गर्नेछ र उहाँको कृतिलाई प्रचार प्रसार गर्ने र नयाँ पिँढीहरूमा लैजानको निम्ति हामी कुनै कसुर बाँकी राख्दैनौँ। अब हामीले यो पार्कको एउटा सानो डिपिआर तयार भएको छ, यसलाई व्यवस्थित गर्ने र उहाँको चाहिँ नाममा चाहिँ विभिन्न खालका एक्टिभिटिजहरू, उहाँहरूको कृति प्रचार प्रसार गर्ने, प्रकाशन गर्ने काममा पनि हामी लाग्नेछौँ। यो प्रतिष्ठान जन्मेको छ, यो गाउँपालिकामा दर्तै भएर आधिकारिक हिसाबले अगाडि बढेको छ। यो काममा हाम्रो गाउँपालिका लाग्नेछ। अब विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरू परिवर्तन हुन सक्छन्, तर संस्थागत हिसाबले यो कामलाई अगाडि बढाउनको निम्ति फेदिखोलामा म आफ्नो ठाउँबाट सधैँभरि अत्यन्त क्रियाशील ढङ्गले लाग्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र सबै परिवारप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो प्रतिष्ठानमा सबैले सहयोग गरिदिनु होला र यो हाम्रो क्षेत्रको यो आदिकवि हर्क गुरुङलाई चिनाउने, उहाँको कृतिलाई अगाडि बढाउने काममा सबैजना जुटौँ र यो गाउँपालिकाले सिङ्गो आफ्नो अभिभावकत्व र त्यो उहाँलाई सँगसँगै लैजानको निम्ति जुन खालले हाम्रो आफ्ना गतिविधिहरू अगाडि बढाएको छौँ, यसलाई अझै राम्रो गरी लैजानेछौँ भन्ने भावका साथ आजको कार्यक्रममा सहभागी सबैलाई म हार्दिक आभार एवं धन्यवाद पनि दिन चाहन्छु। र हामीले प्रत्येक वर्ष जस्तो गाउँपालिकाले आफ्नो वार्षिक कार्यक्रममै उहाँको चाहिँ यो जन्म जयन्ती मनाउने भनेर बजेटै विनियोजन गरेका छौँ र यो वर्ष 78-79 को बजेटमा पनि हामीले 1.5 लाख रुपियाँ बजेट विनियोजन गरेर गाउँपालिकाले यो कार्यक्रमहरूलाई सहयोग गरिरहेको कुरा पनि म जानकारी गराउँदै तपाईँहरू सबैलाई एकदम धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यस 85औं जन्मजयन्ती कार्यक्रमका प्रमुख अतिथि फेदिखोला गाउँपालिकाका प्रमुख घनश्याम सुवेदी सरलाई। र हामी कार्यक्रमको अन्त्यमा छौँ। प्रतिष्ठानमा विशेष गरी अझै हाम्रो प्रतिष्ठानका अध्यक्ष अर्जुन गुरुङ मामा, त्यसै गरी हाम्रो प्रतिष्ठानका सचिव लाला गुरुङ मामा जुन सक्रियताको साथ लागिराख्नु भएको छ, त्यसै गरी लामीसराका भाइ खलकहरू जुन प्रकारले चाहिँ यो प्रतिष्ठानको अभियानहरूमा सहयोग गरिराख्नु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यो